चाहिँ फोटोसुट अपोजिट साइड फर्क्यो। Good morning to all my sports family. यो चाहिँ एपिसोड 2। हामी नुवाकोटकै ठाउँमा छौँ। अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ युसन भाइ?
दुप्चेश्वर दर्शन।
दुप्चेश्वर शिवकै होइन मन्दिर होइन, त्यहाँ दर्शन गर्न जाँदैछौँ। अनि यही ग्रुपमा चाहिँ फेरि एउटा अल्छी हुन्छ नि, जो चाहिँ केही नगर्ने, जाउँ भन्दै नमान्ने, सुत्ने, झुटो गफ दिने, जान्ছি जस्तो गरेर चाहिँ अनि लास्टमा नजाने, धोका भयो हुन्छ। हरेक ग्रुपमा हुन्छ नि, हाम्रो ग्रुपमा नि छ। अनि अब हामी यहाँबाट चाहिँ जानेछौँ। अनि एक दिन भनेर आएको, या 2-3 दिन बसाइ हुन्छ, एउटै ड्रेसमा छ, छोरा मान्छे हो, चल्छ होइन। भोलि यहाँदेखि लगभग कति 4-5 घन्टाको बाटो छ है, 4-5 घन्टाको बाटो छ। अब के गर्नु, धेरै ठाउँ जाने पर्ने हो, त्यही भएर एपिसोड 1 एपिसोड 2 बनाएको। अब जाउँ, दर्शनहरू गरौँ, कस्तो छ के छ। स्टे ट्युन, रमाइलो गर्दै गर्नुहोस् भिडियो हेर्दै। अहिले चाहिँ बिहानको त्यस्तै 6:20 भइरहेको छ। अब हामी बाइकमा चट्ट लाग्दिन आँटेको सर। यो जुन बजार देखिराख्नु भएको छ यो चाहिँ दुप्चेश्वर बजार पनि भन्ने हो, के बजार भन्ने, समुद्र टार पनि भनेर चिनिन्छ।
समुद्र टार।
अस्ति यहीँदेखि चाहिँ छुट्टिँदै थियो, राति भएर चाहिँ अलिक मजाले खिच्न पाइनँ। तर हाम्रो पूर्वको माथि माथिको गाउँ बस्तीको त्यो बाटोघाटोदेखि लिएर सुविधा हेर्दा चाहिँ यता चाहिँ एकदमै धेरै नै रहेछ क्या विकास गरेको। अब हामी श्री दुप्चेश्वर महादेवलाई चाहिँ दर्शन गर्नु आइसकेको छौँ। आएको बेला चाहिँ केही नछुटौँ, पछि रिग्रेट नहोस्, यो ठाउँबाट फर्केर जाँदा कसैले यो पो थियो है भन्दाखेरि चाहिँ रिग्रेट नहोस् भनेर चाहिँ हामी आएको छौँ, दर्शनहरू गर्नेछौँ। पानीको मुहान हेरौँ, सफा छ। अनि यता चाहिँ मन्दिर जाने बाटो। यसो बिहान बिहान उठौँ है, एक्सर्साइजहरू गरौँ, पूजापाठहरूमा ध्यान लगाउँ, अनि चाहिँ लाइफ बन्छ है। वर्षमा एक दिन उठेर ठुलो धमास भने जस्तो फेरि कमेन्ट आउला, गाह्रो पर्छ फेरि। ल है, भगवान्ले बोलाउनु भने चाहिँ यसरी आइपुगिहालिन्छ। अब हामी दर्शनहरू गर्नेछौँ अनि ब्याक टु होम। के के गर्छौँ अब त्यो थाहा छैन।
दाइ
ब्रोइलर कुखुरा जस्तो भइसक्यो, अब हल्का फुर्तिलो लाउनु पर्ने छ। यहाँ आएर चाहिँ हजुरको मेन पूजा गर्ने ठाउँ चाहिँ यहीँ हो, दुप्चेश्वर महादेव चाहिँ उहाँ नै हो। यहाँ आएर चाहिँ हजुरहरूले पूजाहरू गर्नुपर्ने हुन्छ। आउनुहोस्, पूजाहरू गर्नुहोस्, दर्शनहरू गर्नुहोस्, हजुरहरू पनि प्रे गर्नुहोस्, हजुरको इच्छा आएका हरेक इच्छाको अनुसार पुरा भएर जाओस्। यहाँ म र निसन भाइले चाहिँ यहाँको अब हाम्रो आजको मर्निङको सक्यो होइन, सेट अनप्लानिङ गरेर घुम्नु चाहिँ मन लाग्छ। प्लान गऱ्यो भने सकिजान्छ होइन, त्यो ठ्याक्कै गरिसकेपछि त के गर्ने गर्ने।
सकिन्छ भ्याइन्छ।
अब यहाँ के गर्ने थाहा छैन, तर गर्नु चाहिँ धेरै कुरा गरिँदैछ। लागौँ है, लागौँ लागौँ। अब हाम्रो गन्तव्य अगाडि बढ्दैछ। यहाँ चाहिँ गाडीहरू लोड भइरहेछ, भाइले लोड गर्दैछ। निसन भाइले सबै मेरो मोजाहरू भिजाइदियो, हावा कुदाउन जान्दैन।
हिजो उसको जुत्ता लाउँदा चाहिँ बिस्तारै लाँदो रहेछ खोला खोलातिर। झ्याप झ्याप बल चाहिँ डरै रहेछ त्यो भाइको है, गुन्डै देखिँदैछ त हाम्रो निशान भाइलाई। लगभग एक ट्रक चाहिँ फिनिसिङ भइसकेको छ। ठेकदार हेरिरहेको छ।
अवलोकन गरिरहेको छु, अवलोकन गरिरहेको छु।
होइन ठेकदार साहब केही भन्नु छ कि?
अब काट्नु हुँदैन, तर हामी चाहिँ काट्नु बित्तिकै रोप्छौँ।
होइन, रुख काटेपछि त बाटोहरू बनिने होला त, होइन र?
ट्याक्क रुख पनि काट्ने तर रोप्ने पनि।
डिफोरेस्टेसन गरेपछि एफोरेस्टेसन पनि गर्नु पर्यो होइन? डिफोरेस्टेसन गरेपछि एफोरेस्टेसन पनि गर्नु पर्यो होइन?
हो।
कडा होइन? लगभग यो लोड सकिसक्यो। अब हामी एप्स स्याप्स हान्न जान्छौँ अनि अर्को ट्रकलाई पनि हामी भर्नेछौँ। यसरी नै चल्दैछ हाम्रो बेरोजगारी जिन्दगीहरू चाहिँ। अब टक्कै हामी एप्स हानिँदैछ।
Thanks.
ए ठेकदार साहब गलो होला होइन? कि कति गल्नु भएको छ ठेकदार साहब?
कम्पनीमा माल पठाउँदा पठाउँदा
अब यहाँ चट भात खाने हो, त्यस पछाडि फेरि हामी ब्याक टु त्यहीँ जान्छौँ। के के गर्छौँ चाहिँ हेर्दै जाउँ। खायौँ अब हामीले खाना। एप्सहरू खाएर चाहिँ रेस्टहरू गरेर चाहिँ अब फेरि ब्याक टु हामी हाम्रै ठाउँमा जानेछौँ, जुन अघि लोडिङ भइरहेको थियो त्यहीँ जानेछौँ। अनि गएर चाहिँ ट्रकमा सुत्दिनु पऱ्यो होइन? कस्तो भइरहेछ?
रातभरि अनिदो छ, अब टक्क सुत्नुपर्छ नि गएर।
नखाउ भन्दा भन्दै खान्छौ एक्सट्रिमहरू, क्याफिन भएको।
गाह्रो छ।
यही भाइले गर्दा होइन खाएको एक्सट्रिम?
के हाउ कुरा गर्ने दाइ,
मस्त सुत्यो है फेरि बिहानसम्म, फेरि 10 बजीसम्म सुत्ने मान्छे यही है।
मन सफा भएपछि निन्दा नि सफाइ लाग्छ र।
सफा हो। यहाँ ठेकदार साहब फेरि।
मेरो पारा चञ्चले भन्ने गीत चाहिँ भाइरल भएको रहेछ है। हात उठाउ।
लगभग आजको हाम्रो दिन यसरी नै बित्न आँटिसकिसक्यो। घाम पनि डुबी डुबी सकिसक्यो।
सानो गाडी जानु मलाई, सानो गाडी है रोजेर जानु है।
फाइनली आज काम पनि लगभग सकिसकेको छ।
भयो भयो।
जाडोले आएको तपाईँ हुँदैछ हाम्रो। अब यहाँबाट हामी हाम्रो वासस्थानतर्फ लाग्दैछौँ। What's up my gang, आज डे 4 मा छौँ अनि एज युजुअल जहिले जस्तै घाम पनि निस्किसकेको छ। र आजको हाम्रो प्लानहरू चाहिँ तलमाथि फ्लक्चुएट भइरहेको छ, के गर्ने के नगर्ने के भनेर। किनभने हामी पो दुईवटा बेरोजगारी घुम्न आएको छौँ त, अरू त यहाँ रोजगारमा छ, काम साम हान्छ होइन, ड्युटी हुन्छ। त्यही भएर चाहिँ सबै कुराहरूलाई चाहिँ मध्यनजर गरेर चाहिँ आज हामी कहाँ छौँ के गर्छौँ भन्ने चाहिँ हामी एकछिनमा डिसाइड गर्दै अगाडि बढ्नेछौँ। र यता हाम्रो ह्यान्डसम भाइ छ, भाइको नाम के हो? प्रशान्त तामाङ होइन? प्रशान्त तामाङ हो नि फेरि असारे महिना फेरि हानेर भाइले फेरि गाह्रो पार्छ है। अब हेर्दै जाउँ अलिकछिनमा अब के के हुन्छ अपडेट गर्दै गर्छौँ। जे जस्तो भए पनि बोरिङै भए पनि हजुरहरू इन्जोय गर्नुहोस्। अब यो काइन्ड अफ म त मेमोरिज क्रिएट गर्दै अनि पछिको लागि रिमेम्बर हुन्छ नि त, म यहाँ गएको थिएँ यस्तो गरेको थिएँ भन्नेको लागि पनि मैले भिडियो बनाउँदै हिँड्छु। हजुरहरू पनि इन्जोय गर्नुहोस्। आजको डे 4 को यात्रा पनि स्टार्ट भइसकेको छ। सो रेगुलर यही बाटो गएको यही बाटो आएको खिच्दा खिच्दा हेर्दा हेर्दा बोर भइसक्नु होला। अलिकछिन म लोकेसनतिर पुगेर चाहिँ खिच्नेछु। अस्तिको चाहिँ यतै थियो हाम्रो डेस्टिनेसन, गौतम बुद्ध टावर। अहिले चाहिँ बुद्ध टावरमा आइसकेको हो। यहाँदेखि चाहिँ अब हामी लाग्नेछौँ फर्दर अगाडि। अब अब हिजोको त हजुरहरू देखिसक्नुभयो हाम्रो कसरी टाइमहरू बित्यो भनेर।
जाने।
अब आज चाहिँ हामी यसरी लाग्दैछौँ, हजुरहरू इन्जोय गर्नुहोस् भिडियो हेर्दै।
Let's go. सलायम।
पछाडि आउँदैछ हाम्रो अर्को निसन भाइ गर्जिँदै बाइकमा डाडा डाडा गर्दै। यसरी नै हाम्रो दिनहरू बितिरहेको छ।
मुटु दुईटा तिमीलाई माया गर्ने कसमै हो एउटा। नि मार्छ नि, मार्छ मार्छ। लुक्स भनेको यस्तो हुनु पर्यो अन्त टोलीहरू घरिघरि उतार चढाव पाउँछ दिन जीवनमा, त्यस्तै हो। जीवनमा कहिलेकाहीँ उतार चढाव पाउँछ, त्यस्तै त्यस्तै हुनुपर्छ।
अनुभव गर्नु पाइयो होइन।
हामी चाहिँ आइसकेको छौँ थोरै, यो चाहिँ डेस्टिनेसन त होइन, अझै जाने छ त।
डेस्टिनेसनमा हेर्नु सक्नुहुनेछ।
यो ठाउँलाई चाहिँ हेलम्बु
आज हामी आएको छौँ यसको ठाउँमा घुम्नका लागि
सिन्धुपाल्चोक हेलम्बुमा रहेछ।
कुटुमसाङ।
यसलाई चाहिँ हेलम्बुङको कुटुङसाङ भन्ने गाउँ भनेर चिनियो। जाउँ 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 जाउँ, हाम्रो यात्रा अझै निरन्तर अगाडि बढिराख्नेछ
तपाईँले साथ दिनु होला।
नछुटाइकन। दामी घर है। यो चाहिँ यहाँको भ्यू पोइन्ट रहेको छ र त्यहाँबाट देखिएको सिन भनेको चाहिँ सर अब खास जुम चाहिँ त्यहाँ यही डाँडा भनेको यो टावर जस्तो देखिराख्नु भएको छ हो त्यहीँ। लेट्स चाहिँ अब यो जुन म अहिले बसिरहेको छु तल चाहिँ के हो त, कुन कुन डाँडा हो थाहा छैन, तर म बसेको डाँडा भनेको चाहिँ कुटुमसाङ डाँडामा चाहिँ छु। कुटुमसाङ डाँडाबाट चाहिँ मैले यता चाहिँ पहाडै पहाडको भ्यू देख्नु पाएँ भने ठ्याक्क चाहिँ साइड फर्क्यो भने चाहिँ चट्ट हिमालको भ्यू देख्नु पाएँ। च्याट्ट।
ल्याउन भन्दा कोही
हाम्रो यो केही बेरको बसाइपछि यो कुटुमसाङ डाँडामा अब हामी लाग्नेछौँ। भ्यू चाहिँ यस्तै छ है। हाम्रो यात्रालाई अझै अगाडि बढाइ लाँदैछौँ। भ्यू हेर्दै हामी लाग्दैछौँ। यो चाहिँ हाम्रो जाने नजाने जाने नजानेमा चाहिँ जाने भनेर चाहिँ हिँड्दै हामी। भाइहरू पनि आउँदैछ। कस्तो हुँदैछ?
दामी छ,
दामी चलिरहेछ,
चलिरहेछ
मजै भइरहेछ।
एकदम मजा गर्ने आएको, मजा चाहिँ आइरहेछ। अन्त
अब यहाँ पेट्रोल पायो भने हामी पेट्रोल हाल्नेछौँ। जाम जाम
पाइने
रहेछ जस्तो छ। यो चाहिँ नेपालको जुन गेट वाल भनेर फेमस छ नि, हो यो जाने बाटो। तर हामी जानुपर्ने चाहिँ पल्लो डाँडा छ कि, त्यही भएर चाहिँ हामी निस्किँदै गरेको। किनभने हामीसँग टाइम एकदमै कम्ती छ, किनभने अब हामी पो बेरोजगारी छौँ त, घुमिहिँड्छौँ त। हाम्रो निसन भाइ त रोजगार हो। अब डेली डेली यसरी फोकटमा हिँडायो भने त फेरि अब कुन ठाउँदेखि झापादेखि यहाँ आएर इलामदेखि यहाँ आएर काम गरिरहेछ। त्यही भएर चाहिँ उसलाई पनि मध्यनजर गर्दै चाहिँ हामीले चाहिँ आज लास्ट चाहिँ हाम्रो भाइलाई चाहिँ टाइमहरू दिएको, दुइटै भाइलाई चाहिँ धेरै धेरै धन्यवाद, यसरी घुमाइरहेछ होइन।
रमाइलो पऱ्यो, गर्नु पऱ्यो लाइफमा, गर्नु पऱ्यो।
तर यो चाहिँ ग्रेट वाल हिँड्ने यहाँदेखि 2 घन्टा लाग्छ रे, उता जान नि 2 घन्टा। हाम्रो त्यो मेन हो टार्गेट।
के अरे
खोलादेखि पिच छ अरे। ल हामीले यहाँ पेट्रोलहरू पनि हाल्यौँ। अब त्यसबाट फेरि यो चाहिँ अब छिटै पिच हुन आँटेको बाटोहरू जस्तो छ।
तर 5 घन्टा मात्रै लाग्छ भन त। What is this happening in my life? Oh, oh shit! Shit, shit, shit!
हेरौँ है, हेरौँ भ्यूहरू, चट्ट बाटो भ्यू। सोध्दै सोध्दै क्रममा चाहिँ के के टाइमहरू कसरी थपिँदै गयो रे भाइ?
के के हो नि अब जोस खाइयो, रोटी खाइयो, रोटी नि खाइयो, तर
सुरुमा 2 घन्टा 3 घन्टा सुन्यो, अनि त्यस पछाडि यहाँ आइपुग्दाखेरि 6 घन्टा भनियो। त्यही भएर चाहिँ यहाँ भोलि बिहे रहेछ, यहाँ रोटी पनि खाइयो। के अरे
दुलो नपरेको सेतो रोटी खाइयो।
सेतो रोटी होइन, त्यसलाई के रोटी भन्दो रहेछ?
बाबरी बाबरी फुल मात्रै सुनेको, बाबरी रोटी नि हान्ने।
बाबरी भन्दो रहेछ हान्यो है।
जिन्दगीमा के के आइपर्छ
त्यही त यहाँ बाटो सोद्धाखेरि बिहे छ भनेर। अनि अब यहाँबाट चाहिँ हामी फेरि आज फर्किने, घर फर्किने सल्लाह हुँदैछ यहाँ।
होइन।
किनभने कसले हो कसले हामीलाई 3 घन्टा चाहिँ मजाले भनेर चाहिँ हामी चाहिँ त्यो टाइपमा चाहिँ हिँडेको। तर यहाँ आइपुग्दाखेरि तल खोलादेखि फेरि उता डाँडा त्यो पर फेरि त्यहाँबाट फेरि यस्तो फेरि यस्तो अनि यस्तो त्यहाँबाट चाहिँ बेस क्याम्पबाट यस्तो चढ्नु पर्ने रहेछ। त्यही भएर चाहिँ के गरौँ गरौँ भएर हामी निस्किन नि अब 12-1 बजेतिर त बिस्तारै निस्क्यो।
भोलि फर्किनुपर्छ। भोलि आउँदा भए त
फेरि ब्रेकले पनि धोका दियो। यहाँ हाम्रो बाइकको पनि डिस्प्ले बिग्रियो। डिस्प्ले गएपछि त अब कुद्न गाह्रो हुन्छ। ल अपडेट दिइरहेको छौँ हामी। हाम्रो अनप्लान घुमी घुमाइ यस्तै भइरहेको छ, डुलिरहेको छौँ, घुमिरहेको छौँ, कता भए पनि गएको छौँ। अब हामी झरनातर्फ लाग्दैछौँ। झरना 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 चाहिँ त्यतै हो। के गर्नु अहिले अब जाडो महिना लागेर बर्खामा त अब ठुलै हुन्छ होला, हिउँदामा चाहिँ अब सुक्छ नि त।
यताको पानी त ठुलो छ त फेरि नि, यताबाट यहाँबाट चाहिँ झर्ना झरेको खतरा हुन्छ।
झरना चाहिँ आइपुग्नु हामी सफलै भयौँ। बर्खामा झर्छ होला, अब हिउँदामा होइन के आश गर्नु र, लागौँ एकछिन हेरिदिउँ होइन।
यहाँबाट झरेको भए त अनि आप्पा हुन्छ त।
अब झरनालाई हेरौँ न कसरी चाहिँ झरिराखेको छ। एउटा झरना त्यो हो, अर्को झरना भनेको चाहिँ त्यो। बर्खामा चाहिँ यत्तिको ठुलो आउँछ, अहिले चाहिँ अब पानी पर्नु छोडी त गयो अनि त्यति हो। हिँड्दा हिँड्दा थाक भइसकिसक्यो, आउँदैन। फाइनली फाइनली आइपुग्यो है। हजुरहरू हेर्नु चाहनुहुन्छ, दुईवटा झरना छ, अघि एउटा देखिँदै थियो, अहिले दुईवटा झरना देखिँदैछ। सो तपाईँहरूलाई म देखाउने छु। देख्नुभयो दुईवटा झरना। कस्तो फिल भइरहेछ?
पापा पापा त्यहाँ हेरौँ न मार्छ त होइन। अबै
हामी चाहिँ अहिले सुरसिङ झरनामा छौँ होइन।
हो बर्खामा चाहिँ झन् खतरा हुन्छ क्या यो।
बर्खामा त यहाँ छिर्नै सकिँदैन नि। ओइ यसरी नै फन गर्दैछौँ हामी, चिल गर्दैछौँ है। एकछिन हाम्रो झर्नामा टाइम स्पेन्ड गरेर चाहिँ अब हामी ब्याक टु हाम्रो घरतर्फ लाग्दैछौँ। र भाइलाई रमाइलो भयो
यो एकदम
एकछिन हाम्रो जाडो जाडो भयो, शीतल शीतल भयो।
आइदिनु होला। झर्नाको नाम के
खै झर्नाको नामै बिर्सिजान्छु म त, नाम छिटो बिर्सिजान्छु।
सुरुली भने कि सुरुली के भन्छ?
स्वर्गमा त्यहाँ छेउमा जानु सकिँदैन अहिले, ठिक हो।
आउँदै गर्नु होला फुङसुङ झर्नामा।
फुङसुङ झर्नामा आउनुहोस्, तपाईँहरू पनि इन्जोय गर्नुहोस्।
गुफा पनि छ, यहाँबाट चाहिँ उल्टो पल्लोपट्टि निस्किन्छ।
यहाँ सिन्धुपाल्चोकबाट छिरेको डाइरेक्ट नुवाकोटमा।
थाहा छैन भने एकचोटि जाँचेर हेर्नु छिरेर।
ठुलोमा त कहाँ जानै सकिँदैन नि हौ, त्यत्रो मुख त्यहाँ तल फोटोमा कत्रो मुख छ
कस्तो कहाँ देख्नुभयो मुख चाहिँ फेरि?
त्यो फोटोमा त हेर न।
देखिन
फोटो त्यहाँ तल टालेको देखेन।
अनि मुख कहाँ देखिन?
मुख भनेको त झर्दै गरेको ठाउँलाई मुख भनेन।
त्यसलाई कि मुख भन्छ? सर्च गरेर हेर।
सरी, यो ब्लाङ चाहिँ झर्ना रहेछ है, माफौँ। बालब्लाङ झर्नामा छौँ। यो झर्ना चाहिँ के हो? ब्लाङ चाहिँ कस्तो हुँदैछ न्युसन भाइ?
अब उता हेर्नु न, भ्यू चाहिँ देखाउनु न, डाँडाहरू म्याट हनी पनि पाउँदो रहेछ है उतापट्टि। म्याट हनी देखाउनु भएन होला दाइले?
देखाएन नि।
म्याट हनीको भित्ता देखाइदिनु।
ऊ त्यही हो है
नकमाइ गर्नु है।
हो त्यही हो म्याट हनी।
चिसो ठाउँमा उयो खानुपर्छ कि ल चिसो लाग्छ क्या दाइ।
ल्वाङ। यो चिसोले ओठहरू फुटेर नि घामले है।
यो पनि खानु।
चिसो भएर होइन है दाइ, सिङ्गल भएर चाहिँ फुटेको।
भ्यू हेर्नुहोस्, भ्यू सनसेट पनि हुँदैछ। गड फेरि यो कहाँ लगाइ पुऱ्यायो नि केटाहरूले।
गोल्फु भन्छ के हो?
यसलाई के भन्छ?
यसलाई गोल्फु भन्ज्याङको यतापट्टिको डाँडा भनिन्छ दाइ।
गोल्फु भन्ज्याङको डाँडा
गोल्फु भन्ज्याङ चाहिँ कुन हो? गोल्फु भन्ज्याङ कुन हो?
हो। तर यता भन्दा नि यताको भ्यू नि हो।
यता यता त्यो हिमाल आउने रहेछ त।
बिगार्यो नि होइन सिन।
यहीँ जानुपर्ने थियो नि हौ, यही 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 यहीँ यहीँ यहीँनिर हो। यहाँबाट चाहिँ उता हेर्दा कस्तो चाहिँ देखिन्थ्यो हो,
आमा याङ्दी देखिँदैछ। खिच्नु भयो हिमालय।
देखिँदैछ नि। यहाँको रमणीय भ्यू हेरिसकेर फोटोहरू खिचिसकेर चाहिँ अब यहाँबाट नि हामी लाग्नेछौँ पल्लो डाँडा हो जानुपर्ने चाहिँ।
ल जाउँ।
ल जाउँ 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 जाउँ। आशा गर्छु हजुरहरू रमाइराख्नु भएको छ भनेर मेरो भिडियो हेर्दै। अब यस्तै छ, के गर्नु है, घुम्नु चाहिँ पर्छ, सबैजना रमाउनु पर्छ। रमाउँदै गरौँ है, रमाउँदै गरौँ। हेर्नुहोस् है, हेर्नुहोस् बेलुकाको नजारा, हजुरहरू पनि रमाउनुहोस् हेर्दै। अब यहाँ हामी बाइकको डिस्प्ले लाउँछौँ पछाडिको। त्यस्तै भयो, जानु सकिएन, यस्तै अब लगभग लगभग अब हाम्रो सुत्ने ठाउँ पुग्न आँटिसकेको छौँ। यस्तै भयो, रमाइलै भयो, रमाइलै गऱ्यौँ। अँध्यारो पनि झ्याप्पै अँध्यारो भयो। फाइनली फेरि हामी ब्याक टु हाम्रो वासस्थान आइपुग्यौँ होइन त? भाइ कस्तो भयो त?
गलाइको राम्रै
कलाई भयो, 6 घन्टा त ननस्टप कुदाइ होला है।
होला नि।
फाइनली हामी बस्ने ठाउँ आइपुग्यौँ। फाइनली हामी ब्याक भइसक्यौँ होइन भाइ?
आइपुग्यो, रमाइलो गर्यो,
आइपुग्यो। थोरै मात्रै कुदाएन त।
जाडो छ चिसो छ।
सो यो चाहिँ हाम्रो डे 5 र आज हामी खाना खाएर ब्याक टु काठमाडौँ जान्छौँ। न्युसन भाइ ब्याक टु वर्क है। यो न्युसन भाइ ब्याक टु बर्थडे मनाउन जान्छ होला। आज बर्थडे पनि, ह्याप्पी बर्थडे।
ह्याप्पी बर्थडे साथीलाई होइन।
तर कहिले भिडियो हालिन्छ थाहा छैन। अब हाम्रो
यात्रा जे जस्तो भयो भने रमाइलो गऱ्यौँ। भाइलाई धेरै धेरै धन्यवाद। र अरू जतिजना हुनुहुन्थ्यो हामीलाई घुमाउने डुलाउने सबैलाई धन्यवाद भिडियोबाटै। सो यसरी नै अब हाम्रो यहाँको नुवाकोटको भ्लग एन्ड हुँदैछ।